खै जुत्ता। मलाई चाहिँ टाइम लाग्छ दारी सारी मिलाउनु, कपाल मिलाउनु, अनि लुगा अब लगाउनु, के लगाउनु।
त्यो त मलाई पनि त्यही हो, हुन्छ। अब के लगाउने कसो लगाउने होइन, अब धन्न बुढो साइकल
अझै पुरानो सर्ट क्या,
पुरानो सर्ट, कपाल यस्तो चिपिक्स पारेपछि त अनि कहाँ हेर्छ त मलाई अनि रेसमाले त।
चिप्लिरहन्छ है।
कहाँ चिप्लिनुहुन्छ? केटीको मामलामा चिप्लिनुहुन्छ कि?
होइन, त्यो केराको बोक्रामा चिप्लिन्छ। कन्फ्युज छु यो जो भने कसलाई दिउँ भनेर, एक गाना जो भने कसलाई दिउँ भनेर।
कन्फ्युज छु यो जोवन कसलाई दिउँ भनेर। ला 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 ल।
ला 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 ला। इन्ट्रेस्टै लाग्थेन कि आफ्नै पारामा हिँड्ने साथीभाइहरू
ए
केटीमा इन्ट्रेस्ट लाग्दैन
यति त्यति बेला भने।
त्यति बेला, इन्ट्रेस्ट लाग्दैन।
ए अहिले चाहिँ अलिकति इन्ट्रेस्ट बढेर आएको छ।
अहिले त सङ्गतको फल भन्छन् है।
ठिकै लाग्छ त्यस्तो, अब नराम्रो वेले हेर्दैनन् जस्तो पनि लाग्छ अहिले आजभोलि होइन। मलाई मेरो कुरा गर्दाखेरि पनि मलाई पनि अब पहिला त टिकटकर थियो, ए टिकटकर भनेर यसरी अब त्यो अलिकति हेलना गर्थेँ कि अहिले जस्ट टिकटक चाहिँ one of the finest platform भएको छ कि।
त्यही हजुर। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपार्टी टिभी। सिनेपार्टी टिभीको साथमा छु म सुषमा कार्की। एक्चुली म आज एकदमै कन्फ्युज भइरहेको छु, किन कसो मलाई पनि थाहा छैन। कन्फ्युज भन्ने बित्तिकै तपाईँहरूलाई याद भयो होला, कतिजनालाई याद भयो वा भएन, किनभने कन्फ्युज भन्ने गीत चाहिँ केही दिन अगाडि आएको थियो, जुन गीतलाई तपाईँहरूले माया पनि गरिदिइराख्नु भएको छ र अझै माया गरिदिनु होला। र मसँग आज हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराइदिनु भएको र यति बेला चाहिँ एकदमै व्यस्त मोडल डिमोन छेत्रीजी हुनुहुन्छ। त्यस्तै गरेर मसँग हुनुहुन्छ दर्शन काजी थापा। ओ my God, कति धेरै लामो नाम हो कि आज नामको बारेमा पनि म उहाँसँग केही सोध्ने छु। ढिला नगरिकन आउनुहोस्, उहाँहरू दुवैजनालाई सिनेपार्टी टिभीमा स्वागत गरौँ न। आज बोइजहरू हुनुहुन्छ मसँग, इन्ट्रेस्टिङ कुरा गर्नेछौँ। बोइजहरू बिच पनि के के कुरा हुँदो रहेछ त्यो कुरा पनि म आज खोताल्नेछु। सो आउनुहोस्, उहाँलाई ढिला नगरिकन सिनेपार्टी टिभीमा स्वागत गरिहालौँ। दुवैजनालाई स्वागत छ।
Thank you.
नमस्ते नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ डिमोनजी?
एकदम एकदम। तपाईँ
कतिको व्यस्त हुनुहुन्छ? म एकदम सन्चै छु।
अब अहिले अलिअलि ठिकै, व्यस्त व्यस्तै भनौँ।
व्यस्त व्यस्तै भइरहेछ। सो मैले अघि पनि हजुरलाई सोध्नु चाहेँ, नाम एकदमै लामो हो क्या, कि नामको के छ खास गरेर अलिकति भनिदिनुहोस् न।
होइन, नाम त अब दर्शन थापा हो, अब काजी चाहिँ अब त्यही त हो नि, सबैको निकनेम हुन्छ, राखिदिएको अलिअलि।
हजुर, अलिअलि। सो गीतबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ? तपाईँबाट जाउँ ल, दर्शनजीबाट।
गीत चाहिँ अहिले धेरै राम्रो गरिरहेको छ अहिले, यस नसोचेको भन्दा पनि होइन, आफूले एक्सपेक्ट नगरेको भन्दा पनि अहिले मजाले भ्युजहरू गइरहेछ, जे होस् खुसी लागिरहेछ कि, सबै मुख मुखमा झुन्डिरहेछ, जे होस् कन्फ्युज
कन्फ्युज कन्फ्युज,
जे होस्।
केटीको लागि कहिले कन्फ्युज हुनुभएको छ डिमोनजी?
त्यस्तो कन्फ्युज त भएको छैन।
कहिले हुन्छ नि, लाइक स्पेसली हामी स्कुल कलेज पढ्दाखेरि चाहिँ अब तपाईँहरूको भिडियोमा त्यही छ, एउटा केटीको पछाडि दुई तिनजना केटा लाग्ने, त्यस्तो कुनै मोमेन्ट छ कि छैन स्कुल कलेज लाइफमा? डिमोनजीबाट जाउँ ल।
मेरो त्यस्तो स्कुल कलेज लाइफमा त्यस्तो कन्फ्युज चाहिँ भयो हुँदै भएन मलाई त्यति बेला चाहिँ।
किन बोइज स्कुलमा पढ्नुहुन्थ्यो?
बोइज भन्नाले बोइज
त्यो फिलै भएन भनेपछि पक्कै पनि।
होइन, मलाई म त्यति बेला कस्तो भने त्यस्तो इन्ट्रेस्टै लाग्थेन कि आफ्नै पारामा हिँड्ने साथीभाइहरू
ए
केटीमा इन्ट्रेस्ट लाग्दैन त्यति बेला, इन्ट्रेस्ट
यति त्यति बेला भने।
ए
लाग्दैन।
अहिले त
अहिले चाहिँ अलिकति इन्ट्रेस्ट बढेर आएको छ
सङ्गतको फल भन्छन् है।
भनेपछि दर्शनजी के हो तपाईँको सङ्गतबाट उहाँको चाहिँ इन्ट्रेस्ट बढ्दै आइरहेको छ र कि के?
होइन, खास मेरो इन्सपिरेसन चाहिँ डिमन एकदम, उहाँबाट चाहिँ म धेरै इन्सपायर भएको यस्तो कुराहरूमा चाहिँ।
केटीहरूलाई फकाउन जिस्काउनलाई।
जिस्काउन हो, तर जिस्के कोही पनि फकिन्न, के गर्ने त, गाह्रो छ, भरोसै उड्यो आफ्नोबाट।
सो
अब लाग्या हो फकाउन, तिनजना मिलेर सकिएन,
अब के गर्ने होइन, अब लास्टमा डक्टरले उडाएपछि त।
उडाइदियो।
र एउटा त्यो लास्टको भिडियो तपाईँको चाहिँ डायलग रहेछ, तर हाम्रो डिमोनजीको चाहिँ डायलग नभएर उहाँ एकदमै जुन थियो नि तपाईँको भिडियो लास्टमा, त्यो चाहिँ के भएको थियो खास अलिकति भनिदिनु, त्यो बारे एकदम बुझ्न मन लागिरहेको थियो क्या।
त्यो के भयो भने गम्भीर दाइले त्यो डाइलगमा थियो, अनि भन्दा भन्दा मेरो त्यो बिग्रियो क्या, अनि गम्भीर दाइ मेरो बिग्रियो भनेर यतिकै हाँसिदियो, त्यही राखिदिइरह्यो।
नाइ, सडन डायलग नै थियो त्यो होइन, त्यो भन्दा भन्दा चाहिँ ब्लुपर भयो क्या त्यो, अलिकति मिलेन कि।
जे होस् रमाइलो भयो त्यो हामीलाई है, त्यस्तो गाह्रो पनि भएन।
धेरै रमाइलो भयो। जे होस् राम्रो राम्रो आर्टिस्टहरूसँग काम गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ कि मलाई पनि। अब धेरै त प्रोजेक्टहरू गरेको छैन, जे होस् डिमन रेसमा आर्यन भाइहरूको होइन, राम्रो गर्छन् कामहरू, अब खुसी लाग्यो जे होस्।
एउटा गुनासोको कुरा के, उहाँ बाइकमा आउनुभयो, एकजना कार लिएर आउनु, तपाईँ किन साइकलमा?
खै अब के देखेँ गम्भीर दाइले मलाई साइकलमा, अब खै
त्यो तिनवटाको क्यारेक्टर मिला।
के त्यो हेर्दै साइकल ठिक हुन्छ जस्तो लाग्यो क्या?
खै अब त्यस्तै लाग्यो मलाई पनि। कोट लाउने अवसर पनि दिएन, बाइक चढ्ने अवसर पनि पाएन, यस्तै
मलाई चाहिँ ठिकै थियो है, मलाई चाहिँ ठिकै थियो।
बाइकमा कता देख्नु भयो?
उहाँ चाहिँ बिचरा साइकल
धन्न बुढो साइकल
अझै पुरानो सर्ट क्या
पुरानो सर्ट कपाल यस्तो चिपिक पारेपछि त अनि कहाँ हेर्छ त मलाई अनि रेसमाले त
त्यही भएर डक्टरसँग जानुभयो क्या?
बागिन बिचरा।
बाइक।
सो डिमोनजीलाई सोध्न चाहेँ, एक टाइम चाहिँ डिमोनजीको केही पनि आएको थिएन, टिकटकमा एकदम रमाइराख्नु भएको थियो भने अहिले चाहिँ तपाईँको रेगुलर गीतहरू आइरहेको छ र सुटिङमा व्यस्त पनि हुनुहुन्छ, यो कुरालाई कसरी हेरिराख्नु भएको छ?
हजुर। अब
के भएको थियो यो हुन्छ नि लाइक सर्टेन टाइममा चाहिँ किन यसरी आइरहेछ तपाईँको काम चाहिँ, बिचमा चाहिँ आएको थिएन,
पहिला चाहिँ म म्युजिक भिडियोहरू गर्दिनँ, आउँथ्यो तर गर्दिनँ टाइपको हुन्थ्यो।
अफर चाहिँ आएको थियो
अनि एकचोटि सरोज ओली दाईको म राजकुमार भन्ने मैले त्यहाँबाट खेल्न सुरु गरेँ। त्यसपछि नि धेरै ग्याप भयो। अस्ति भर्खर दसैँबाट गर्न लागेको, त्यसपछि लगातार अब कामहरू झ्याप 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 आउनु थाल्यो। अनि अहिले गरेँ गरेँ उतै व्यस्त छु, टिकटकमा पनि टाइम दिनै पाएको छैन।
भनेपछि लाइक अहिले चाहिँ अफर आइरहेको छ र अहिले चाहिँ त्यो अफरलाई क्याच गरिरहनु भएको छ, किन अहिले नै चाहिँ?
हजुर हजुर हजुर। अब गरौँ भनेर अब यो फिल्डमा लागेपछि घर बसेर त के गर्नु, अब आफूलाई पकेट खर्च भयो भने हुन्छ होइन, काम गऱ्यो भने एउटा नाम पनि भयो।
पक्कै पनि
त्यसरी
पुरा मक्क परिरहनु भएको छ दर्शनजी। सो दर्शनजीले चाहिँ अलिकति ग्याप लिएपछि चाहिँ म्युजिक भिडियो गर्नुभयो होइन, के हो खास गरी दर्शनजी?
एकदम लगभग 1 इयर। अब त्यही त हो नि, लकडाउन अब बिचमा त्यही कोरोना सोरोनाले गर्दा अब घर गइयो पश्चिम, त्यसपछि यता आएपछि चाहिँ जो तिन चारवटा म्युजिक भिडियो चाहिँ फिक्स जस्तै लगभग फिक्स नै भनौँ न भइसकेपछि अनि आउनु थालेँ, अब गर्न थालेँ, अब गरिरहेको छु। रिहर्सलहरू पनि हुँदैछ, छिटै आउँदैछ म्युजिक भिडियोहरू, हेर्नुहोस्, दामी छ।
एकअर्कालाई चिन्नुभएको कति भयो?
कति भयो नि
हामी भयो धेरै नै,
धेरै यस्तै भन्नाले एक वर्ष जति भयो होला, तर लास्ट क्लोज भएको लास्ट
1-1.5 वर्ष जस्तो भयो।
के कुराले क्लोज हुनु पुग्यो र डिमोनजी अलिकति ठुलो स्वरले बोलिदिनुहोस् न है, खाजा खाएर आउनु नभएको कि के हो खाजा डिमोनजी?
जिग्री।
म खास बोल्ने नै सानै हो, के भन्नु,
लजाइराख्नु भएको छ, कतिजनाले याद गर्नु भएको छैन, उहाँलाई हेर्नु ल, उहाँले एकदमै हात यस्तो घुमाएर हुन्छ नि, किन यस्तो अड मान्नुभयो?
खै तपाईँलाई देखेर हो कि होइन, यतिकै अब कस्तो यस्तो अब काजी दर्शन काजी साहबको साइडमा बस्दा अलिकति हुन्छ नि, त्यही भएर उहाँलाई हेर्नु न, उहाँको स्माइल हेर्नु न।
सिनेपार्टी तपाईँकै हो? कसरी क्लोज हुनुभयो? उहाँको स्माइलमा त केटीहरू फिदा हुनुहुन्छ नि,
औ हाँस एकचोटि हाँसिदिनु न प्लिज।
एकचोटि जाओस् न। यो फ्रेन्डसिप चाहिँ कसरी हुन पुग्यो अलिकति भनिदिनुहोस् न हामीलाई।
त्यस लकडाउन पछि चाहिँ अलिकति हामी क्लोज हुन थाल्यो धेरै नै। अहिले लकडाउन पछि होइन, म अलिकति नै म यस्तै
एकैचोटि लाउडमा आउनु भएको कि उहाँ?
अहिले जस रिसेन्टली 2 महिना
त्यो प्रोजेक्ट पनि सँगै भयो हाम्रो, काम पनि सँगै भयो, अनि त्यसपछि बढी अब क्लोज भइयो कि
जे होस्, अनि आजकल
जस कामले गर्दाखेरि उसले गर्दा क्लोज।
कामले गर्दाखेरि चाहिँ धेरै नै क्लोज भयो हामीहरू चाहिँ।
ओके सो मैले सोध्न चाहेँ, अघि मैले फर्स्ट ओपनिङमा भनेको थिएँ, अब हुन्छ नि बोइजहरूले के के कुरा गर्छन् भनेर म आज खोताउन चाहन्छु, किनभने तपाईँहरू दुईजना एकदमै बेस्ट फ्रेन्ड हुनुहुन्छ होइन। कतिको हुन्छ नि तपाईँहरू बिच झगडा हुन्छ, एउटै कुरा कतिको नमिल्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो
किनभने केटीहरू बेस्ट फ्रेन्ड भए पनि कति कुराहरू मिलिरहेको हुँदैन क्या, त्यस्तो हुन्छ कि हुँदैन केटाहरूमा चाहिँ?
जे पनि हाम्रो कुरा सबै सबै
अब हाम्रो चाहिँ त्यस्तो होइन, हाम्रो चाहिँ अब सबै भन्नाले मिल्छौँ हामी है।
मिल्छ हौ।
मिल्छौँ भने कसरी बुझौँ अब यसलाई हामीले?
अब कसरी भनौँ अब
होइन, यसलाई राम्रो वेले बुझ्नुहोस् न होइन, मिल्छ भन्नाले कुराहरू मिल्छ, कुराहरू सेयर हुन्छ धेरै कुरा, त्यही त हो नि, अरू चलपल त के छ र।
झगडा भएको छ, त्यस्तो भएको छ? यो एक वर्ष भयो भन्नुभएको थियो, नबोल्नु भएको मोमेन्ट हुन्छ नि, एक दुई दिन नबोलेको कुनै कुरा?
के हो झगडा भने होइन। ल उसँग चाहिँ मैले फर्स्ट टाइम चितवनमा टिकटक इभेन्ट हुँदाखेरि त्यहाँ भेटेँ मैले, चितवनमा कति 1-1.5 वर्ष अगाडि होला त्यहाँ भेटेको।
ए
त्यहाँबाट जस बोलचाल भयो, त्यहाँबाट चाहिँ अलिकति क्लोज, अलिकति कुरा हुन थाल्यो कि डिमनसँग। त्यसपछि लकडाउन पछि प्रोजेक्टहरू आइसकेपछि चाहिँ अनि त्यही नजिक भइयो, क्लोज भइयो। Is my one of my good friend, राम्रो छ दोस्ती।
पहिला यो नचिन्दाखेरि फ्रेन्ड नहुँदाखेरि चाहिँ एकअर्कालाई त फलो गर्नुहुन्थ्यो होला, टिकटक हेर्नुहुन्थ्यो होला नि एकअर्काको होइन?
त्यो त हेरिरहन्थ्यो। अब ऊ पनि टिकटक स्टार ऊ पनि है, अनि
हेरेर फरीमा आइरहन्थ्यो उसको।
दुवैजना?
अब फनीमा आइरहेको हुन्छ अब भिडियोहरू।
अनि लाग्दैन थियो ओहो यो केटा चाहिँ मेरोभन्दा राम्रो हो, यसको यति लाइक आयो, त्यस्तो हुन्छ केटीहरूमा हुन्छ नि यी कुराहरू चाहिँ केटामा लागु हुन्छ कि हुँदैन?
अनि होइन, यो कुरामा चाहिँ म उसँग कम्पेयर गर्न सक्दिनँ, किनकि उसको एक्टिङ लेभल भनेकै धेरै माथि छ क्या। सिरियसली भने कि यस्तो राम्रो एक्ट गर्छ नि उसले, जो सबैलाई मन नपर्ने भने कोही छैन होला कि, सबैलाई मनपर्छ क्या उसको एक्ट। मलाई पनि एकदम मनपर्छ। जस्तो भने त्यस कमेडी झन् बवाले गर्छ होइन।
कहीँ कतै ओहो कस्तो
अब
मोमो खुवाउँछु पछि, मोमो खुवाउँछु तिमीलाई, मोमो खुवाउँछु।
पैसा अलि धेरै दियो नि, म तारिफ गरिदिइरहेको छु।
ठिक छ नि त, अहिले पछि कुरा गरौँ।
राम्रो गर्छ।
जस्तो हुन्छ कि हुँदैन त्यो डाहा लाग्ने त्यसो हुन्छ कि हुँदैन?
त्यस्तो किन हुने हो र?
त्यस्तो हुँदैन।
हुँदैन।
काजीले उसलाई हुन्छ जस्तो छ,
मलाई किन हुन्छ झन्, म त झन् खुसी छु। टिकटकबाट एक दुईजना राम्रो मान्छेहरू यसरी अगाडि बढिरहेको छ नि त, अब खुसी लागिहाल्छ नि अब साथीहरू अगाडि बढेपछि त। त्यो दुःख भन्ने हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो चाहिँ हुँदैन। तर केटीहरूमा चाहिँ त्यो कुरा हुन्छ नि त है।
अब खै केटीहरूलाई त के हुन्छ के के हुन्छ के के हुन्छ थाहा छैन, हाम्रो बिच चाहिँ हुँदैन त्यस्तो। म चाहिँ उसलाई एकदम जहिले पनि सपोर्ट गर्ने हो, त्यस्तो नराम्रो जस्तो कहिले सोचेन मैले डिमनको बारेमा।
मैले अरू पनि सोध्न चाहेँ, लेडिजहरू चाहिँ कहीँ बाहिर जानु पऱ्यो भने चाहिँ अब म लेडिजबाट त्यही हिसाबले कुरा गरिरहेको छु, एकदमै बाहिर जान रेडी भएर जानुपर्ने, ऐना पनि धेरै हेर्नुपर्ने हुन्छ केटीहरूको केसमा, केटाहरूमा चाहिँ त्यो कुरा लागु हुन्छ कि हुँदैन?
खै अब
खै
मलाई चाहिँ टाइम लाग्छ दारी सारी मिलाउनु, कपाल मिलाउनु, अनि लुगा अब लगाउनु, के लगाउनु।
त्यो त मलाई पनि त्यही हो हुन्छ। अब के लगाउने कसो लगाउने होइन, अब अस्ति भर्खर लगाएको के लगाउने हुन्छ, फेरि अर्को लगाउँ कि, त्यस्तो हुन्छ। केटाहरूमा पनि हुन्छ नि त्यस्तो, भइहाल्छ नि। टिपटपभरि हिँड्न मन लाग्छ।
अलिकति अलिकति त्यो मेकअप नगर्ने भएर टाइम नलाग्ने हो, नत्र।
ड्रेसको लागि चाहिँ हुन्छ, लेडिजमा पनि त्यो कुरा लागु हुन्छ नि त।
ड्रेसको लागि चाहिँ अलिकति हुन्छ।
सो सुटिङको कुरा गरौँ, सुटिङमा कतिको रमाइलो भयो?
हजुर।
अब आर्यनजी हामीसँग हुनुहुन्छ, रेशमा दी पनि अहिले हुनुहुन्न, दुवैजना बिजी हुनुहुन्छ। सो सुटिङमा केही रमाइलो त पक्कै भएको थियो, तपाईँहरू चारजना यति रमाइलो हुन्छ। डिमोन चाहिँ मलाई थाहा छैन होइन, किनभने एकदमै मेरो अगाडि हाम्रो अगाडि मात्रै त्यति साइलेन्ट बस्ने हो कि फिल्ममा पनि यस्तै हो?
ए उता र्यालछ्याल उफ्रिन्छ एकअर्काको माथि, यस्तो रमाइलो गर्छ
होइन, चाहिँ रमाइलो भयो मलाई चाहिँ।
नै।
कस्तो भयो भने अब तिनजना अब एउटै, सबै चारैजना एउटै फिल्डको, अब एउटै ठाउँबाट आएको नि त अब टिकटक, अनि चिनजान पहिल्यै चिनेको भेटेको देखेको जस्तो लागेर त्यो म्युजिक भिडियो गरे नि कस्तो टिकटक बनाएको जस्तो लागेर क्या, रमाइलो हाँसी मजाकमै सकियो भनेर एक्ट, त्यही माथि एक्ट।
अब कोही नयाँ आर्टिस्ट भएको भए चाहिँ होइन, नयाँ मान्छे भएको चाहिँ अलिक गाह्रो हुन्थ्यो होला। अब पहिलेदेखि मिलेको इन्भल्भ भएको त्यसो सजिलो भयो क्या गर्न कामहरू।
केही मोमेन्ट त भयो होला नि त, फन्नी मोमेन्टहरू केही?
त्यस्तो फनी मोमेन्ट के भयो र यार डिमो?
पानीपुरी अनि त्यो त्यो वाला त्यो
पानीपुरी चाहिँ म धेरै खाना पाएँ मैले, 8-9 टेक।
केटीहरूलाई मनपर्छ नि पानीपुरी भन्थ्यो त,
रेसमाको त यहाँदेखि सल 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 रियाल चुहेर तर खाएँ लास्टमा सब घप्पा घप।
पानीपुरी खानु एउटा।
जोस रमाइलो भएको थियो। डिमोनजी प्रियङ्काजीसँग नि काम गर्नुभयो, कस्तो पाउनुभयो प्रियङ्काजीलाई?
हजुर। अब
अब हुन्छ नि जहिले पनि उहाँलाई त हामीले अब फिल्ममा देखिरहेको, सायद सबैको इच्छा हुन्छ जब यो क्षेत्रमा आएपछि चाहिँ हुन्छ नि एकदम चलेको सेलिब्रिटीहरूसँग काम गर्ने होइन।
उहाँसँग काम गर्न पाउँदा त अब म सोच्दै नसोचेको कुरा अब प्रियङ्का दिदीसँग काम गर्नु पाउनु भने एकदम भाग्यमानी ठान्छु आफूले आफूलाई होइन। अब नेपालकै वान अफ लेजेन्ड हो नि होइन। काम गर्दा चाहिँ जस म चाहिँ डर लाग्थ्यो कि ला कतै बिग्रिएर दिदीले मलाई कराउने त होइन, यस्तो यस्तो फिल हुन्थ्यो, डर लाग्थ्यो कि एकदम डर लाग्थ्यो होइन। पछि चाहिँ जस दिदी बोल्नुभयो यसरी गर यसरी गर ए गर भन्नु, अनि बल्ल खुलेर गयो, अनि राम्रो भयो। दिदी चाहिँ जस यस्तो बवाल लाग्यो नि मलाई, त्यसै नेपाली एक्टर भएको होइन क्या, एकैछिनमा टिप्दिने भनेर त्यहाँ भर्खरै उहाँले त अब हामीले त प्र्याक्टिस गरेर गएको हो डान्स होइन, दिदीले त त्यहीँ टिप्या त्यहीँ सिकायो, त्यहीँ एकैछिन हेऱ्यो, एकचोटि रिहर्सल गऱ्यो, अनि पछि ड्याङ्गे नाचिदिने क्या, बवाल भने म त
जस एउटा काम गर्ने इच्छा थियो त्यो पुरा भयो।
पुरा भयो।
हाम्रो तपाईँको नि त होला नि होइन, अब इच्छा लाइक चलेको कलाकारहरूसँग काम गर्ने, रेशमाजीसँग त गर्नुभयो।
मलाई त लास्ट रेशमासँग त धेरै अगाडिदेखि थियो गर्ने सोच, जे होस् पुरा भयो त्यो पनि। अब मलाई पनि गर्न मन लाग्छ नि ठुल्ठुलो एक्टरहरूसँग एक्ट्रेसहरूसँग। सन्दीप दाईको त म ठुलो फ्यान, सन्दीप छेत्री लास्टै ठुलो फ्यान, दाईसँग झन् धेरै काम गर्न मन छ कि। अब मन छ, अब हेरौँ कहिले हुन्छ, बिस्तारै हुन्छ होला। भर्खर त अब पाउँदैछ प्रोजेक्टहरू होइन, अब बिस्तारै गरौँला कुराहरू।
रेशमाजीसँग हजुरको पहिलो भेट त्यही सुटमा हो कि
यस चिनजान चाहिँ हाम्रो 2-3 वर्ष अगाडि भयो होला, त्यही टिकटक म्युजिकलीबाट भयो हो भेट चाहिँ। अनि फर्स्ट यतै त्यहीँ भेटेको उसँग।
कस्तो पाउनुभयो रेशमाजी?
ऊ लास्ट चिल छ मान्छे, डेन्जर चिल छ एकदम, के हुन्छ नि त्यस्तो केही पनि छैन, एकदम चिल लाग्यो मलाई, गुड छ क्या मान्छे।
चिल।
हुन्छ नि रेशमाजीको चाहिँ अहिले अब इङ्गेजमेन्ट भयो, त्योभन्दा अगाडि त धेरैजनाको हुन्छ नि, स्पेसल्ली केटाहरूको मनमा बस्न सफल हुनुहुन्छ उहाँ। जे होस् मन त पर्थ्यो होला नि दुवैजनालाई होइन?
मन एज इन अब नै साथी जसरी मन पर्थ्यो होइन, अब त्यस्तो इङ्गेजमेन्ट भएर पनि त्यस्तो
साथी एक्ज्याक्टली। होइन, इङ्गेजमेन्ट आएपछि ओहो इङ्गेजमेन्ट भयो भन्ने एउटा हुन्छ नि मनमा, भएको थियो थिएन?
ओहो ओ त्यो भएको थियो, भएको थियो, भएको थियो, भएको थियो नि त्यो कसो ओ इङ्गेजमेन्ट भयो है ला यस्तो ला त भएको थियो होइन, तर ठिक छ,
ला ठिकै छ, डक्टरजीले ल्याइहाल्नु भयो भन्नुभयो होइन।
ह्याप्पी म्यारिड लाइफ है। अब
त्यो के थियो सिनमा खास गरेर उहाँलाई राख्नुपर्ने थियो त्यो मोबाइलमा हामीले उहाँकै हुन्छ नि।
अब त्यो हाम्रो गम्भीर विष्ट दाईको कन्सेप्ट हो, अनि उहाँले लास्टमा ल यस्तो गर्ने भन्नुभयो, गर्ने। अब त्यो राख्ने नराख्ने त उहाँहरूको कुरा हो।
डेमोन चाहिँ लकडाउनमा कतिवटा म्युजिक भिडियो गर्नुभयो हजुरले?
लकडाउन भन्दा पनि दसैँपछि सुरु गरेको भयो होला 12-13वटा
12-13वटा जति भयो।
भयो हजुर।
यत्रो धेरै काम गरेपछि एउटा इच्छा हुन्छ नि जसलाई पनि अब चाहिँ यस्तो टाइपको गर्न पाए हुन्थ्यो भन्ने, छ कि छैन त्यो?
इच्छाहरू भन्दा नि काम काम हो होइन, अब जस्तो आउँछ त्यस्तो गर्ने हो, जस्तो आउँछ त्यस्तै भन्दा पनि फेरि जस्तो पायो त्यस्तै गरेर पनि भएन, आफूलाई चित्त बुझ्नु पऱ्यो, त्यही हो, त्यो अनुसार गरिन्छ। अब के भन्नु,
सो दर्शनजी, हुन्छ नि टिकटकबाट आएकोहरूलाई अहिले पहिला हेरिने नजर र अहिले हेरिने नजरमा केही फरक पाउनु भएको छ?
फरक भन्दा पनि अब जे होस् अहिले आजभोलि चाहिँ अलिक बढी एप्रिसिएट गर्छन् कि जस्तो लाग्छ मलाई अहिले, किनभने अहिले धेरै नै धेरै टिकटकर्सहरू आएको छ नि त अहिले फिल्डमा।
हजुर हो।
ठिकै लाग्छ त्यस्तो, अब नराम्रो वेले हेर्दैनन् जस्तो पनि लाग्छ अहिले आजभोलि होइन। मलाई मेरो कुरा गर्दाखेरि पनि मलाई पनि अब पहिला त टिकटकर थियो, ए टिकटकर भनेर यसरी अब जे होस् अलिकति हेलना गर्थ्यो कि अहिले जस्ट टिकटक चाहिँ one of the finest platform भएको छ कि जे कुराको लागि पनि खुसी लाग्छ जे होस्।
त्यही हजुर। अहिले अलिक फरक पाउनु भएको छ?
अहिले फरक पाउँछ भएको छ अलिकति।
कतिको चेन्ज पाउनु भएको छ? अब 12-13वटा त गर्नुभयो, त्यस सेटमा पनि कतिको फरक पाउनु भएको छ?
के भन्नु।
जहाँ गयो नि क्रेज छ उसको त।
अनि जस मलाई टिकटक अब एउटा छाप लागिसक्यो नि त, जे भयो नि मान्छेहरूले जुन ठाउँ गयो नि नचिन्ने भेट्दैन क्या, डेमोन छेत्री डेमोन छेत्री भनेर खुसी लाग्छ। अब अझ छोरी मान्छे भन्दा नि छोरा केटाहरू हुन्छ नि, केटाहरू बढी क्रेज छ जे होस् मलाई माया गर्नेहरू, केटाहरूले बढी माया गर्नुहुन्छ क्या, अझै केटीहरू बरु त्यति भेट्दैन, केटाहरू जता गए पनि भेटिरहेको हुन्छ, खुसी लाग्छ।
केटाबाट पाउने कमेन्ट र केटीबाट पाउने कमेन्ट कस्तो पाउनुहुन्छ?
त्यही केटीहरूबाट अब त्यही त हो, क्रस मेरो मनपर्ने मान्छे यता यो, अब केटाहरूबाट बिग फ्यान ब्रदर एकदम राम्रो लाग्यो, यस्तै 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 यस्तै।
कमेन्ट पाउनु भएको कतिको प्राउड फिल लाग्छ यो सर्टेन टाइममा यतिको चर्चा पाउनु भएको छ?
हजुर
सेल्फी खिच्न आउनु भनेको ठुलो कुरा हो होइन, कसैको कोही फ्यान हुनु भनेको होइन, कतिको खुसी लाग्दो रहेछ त्यो टाइममा चाहिँ दुवैजनालाई है यो क्वेसन चाहिँ?
खुसी लाग्छ नि, एकदम खुसी लाग्छ। अब सोच्दै नसोच्ने मान्छे यो लेभलमा आएर मान्छेहरू आएर हामीसँग सेल्फी खिच्दा त्यो जस्तो खुसीको कुरा के हुन्छ होला र।
त्यही त, त्यही हो, यो कुराहरू त हामीले अर्न गरेको हो नि त, त्यत्रो अब मिहिनेत गरेर होइन। अब अलिकति जे होस् मिहिनेत नै हो नि अब, नत्र त्यो कसैले पनि यसरी म्युजिक भिडियो लिँदैन नि त। सो खुसी लाग्छ कहिलेकाहीँ सोच्दाखेरि, ए है सेल्फी हो हो यस्तो हुन्थ्यो।
सिङ्गरहरूलाई चाहिँ कसैले भेट्यो भने गीत गाइदिनु भने जस्तो तपाईँलाई भेट्यो भने जसले पनि टिकटक बनाउन भन्नुहुन्छ होला, कहिले काहीँ तपाईँहरू कुन चाहिँ मुडमा बस्नुहुन्छ होला नि, जसको पनि मुड स्विङ त भइहाल्छ होइन, त्यो टाइममा पनि कसैले टिकटक बनाइदिउँ न भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ टिकटक बनाउन नपाए नि हुन्थ्यो, यो चाहिँ रिक्वेस्ट नगर्दै पनि हुन्छ भन्ने हुन्छ कि हुँदैन?
हुन्छ, म त पहिला सुरु मनमा एक दुई दिन्छु, त्यसपछि बनाउँछु टिकटक, बनाउनै पर्यो
होइन, म चाहिँ त्यस्तो अब एकदम मलाई मुडै छैन
होइन। नै मुड मान्छेहरूको अरू बेग्लै बेग्लै हुन्छ नि त, अब जता पनि बनाउन मिलेन। अब एक्टर्सहरूलाई जहाँ पनि एक्टिङ गर भन्नु हुन्छ त मिल्दैन नि त, एक्टरहरूकै कुरा गर्दाखेरि होइन, त्यस्तै त हो नि।
होइन, म चाहिँ अब मेरो फ्यानहरू अब हुन्छ नि साथीहरू भेटेर कसैले टिकटक बनाउन भन्यो भने एकदम मनै छैन भने नि म बनाउँछु कि उनीहरूको अगाडि, किनभने अब किन ठुलो हुने त होइन, उनीहरूले गर्दा हामी आज यो लेभलमा छौँ। त्यही भएर मलाई त्यस्तो चाहिँ कहिले बनाउँदिनँ, हुँदैन, मिल्दैन भन्दिनँ। म बाटोमा भेटेँ बाटोमा बनाइदिन्छु, क्लब गयो भने क्लबमै बनाइदिन्छु होइन, जता गयो जता भेटेर ल बनाऊ भन्नुहुन्छ म बनाइदिन्छु क्या। त्यो मलाई ठुलो हुन चाहिँ मन लाग्दैन।
ओके, जे होस् बनाउनु।
अब त्यही त, अब उहाँहरूले बिचरा उहाँहरूकै कारणले त म आज यहाँ छु त होइन, अब उनीहरूसँग घमण्ड देखाएर बनाउँदिनँ भनेर म के गर्नु।
फ्यानबाट एकदमै स्पेसली लेडिजबाट एकदमै हुन्छ नि हदसम्मकै म्यासेज पाउनु भएको छ, एकदमै क्रेजी म्यासेज के?
तिमीलाई
दर्शनजी तपाईँबाटै जाउँ अहिले चाहिँ।
मलाई हो ए मेसेजहरू आउँछ त अलिअलि हजुर, त्यस्तो क्रेजवाला त अब थाहा छैन, जे होस् एप्रिसिएट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ मलाई।
के कुरामा चाहिँ एप्रिसिएट गर्नुहुन्छ?
एक्टिङ, एक्सप्रेसन्स, त्यही त हो नि होइन, मलाई त्यही त भन्छ नि अब एक्सप्रेसन राम्रो छ, एक्टिङ राम्रो छ, यो यसो कहिलेकाहीँ क्युट पनि भन्छ, अनि ऐना हेर्छु म, ठिक छ, खुसी लाग्छ मलाई।
जस त्यस्तो पाउनु भएको छ म्यासेज, I love you भन्ने पाउनु भएको छ कि छैन?
पाएको छ, पाएको छ,
पाइरहेको हुन्छ त्यस्तो मेसेजहरू।
पाइरहन्छ।
तपाईँहरू दुईजना कस्तो लजाउने है, लाइक हुन्छ नि म यति मैले खुलाउने कोसिस गरिरहनु भएको छ तर सबैजना एकदमै हजुर पाइन्छ
अब तपाईँलाई देखेर हो कि जस्तो लागिसक्यो,
कि कन्फ्युज भइराख्नु भएको छ?
कन्फ्युज छु।
कन्फ्युज।
कन्फ्युजै हुनुहुन्छ अहिलेसम्म।
हामी कहाँ छौँ?
सो मैले एउटा सोध्न चाहेँ, यो के कुराले चाहिँ केटीको हुन्छ नि, लाइक के कुराले चाहिँ आकर्षण बनाउँछ?
के कुराले बनाउनु के म यताबाट जाउँ।
दर्शनजीबाटै जाउँ है। के कुरा मनपर्छ ल, के कुराले के कुरा चाहिँ मनपर्छ केटीको, के कुराले त्यसमै जोड्यो नि त।
अब उसको हम्बलनेस भयो, लोयल्टी भयो, सुन्दरता भयो, सबै कुरा हुन्छ नि। केटीहरू भनेको त यार पार्वती हो, भरिपूर्ण भएको।
एउटा केटीको बयान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
तिमी राम्री छौ होइन, त्यति भने चाहिँ पुगिहाल्छ नि। डिमोनलाई त हेरे मात्रै पुग्छ। Oh my God, डिमोनले हेऱ्यो,
ए बेइज्जती गरेर है।
अरे त्यस्तै हो।
दर्शन चाहिँ एकदम एउटा राम्रो केटीको बयान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अब उहाँलाई हेरेर के,
होइन
होइन
उहाँलाई
त्यो
तपाईँ रेशमाजीको गरिदिनु, तपाईँ प्रियङ्काजी गरिदिनु, किनभने तपाईँ रेशमाजीसँग काम गर्नुभएको छ, तपाईँले प्रियङ्काजीसँग काम गर्नुभयो नि त होइन?
हेरेर बयान गर। म दुईजना
अब
गरेको छ, तर हामी अब दुईजनालाई दिँदाखेरि तपाईँ रेशमा गरिदिनु, तपाईँ प्रियङ्काजीको गरिदिनु त।
ल
चट्ट मिलेको छ रेशमा, आँखा पनि राम्रा राम्रा ठुल्ठुला, कपाल सिल्की सिल्की होइन, मान्छे राम्रो छ। जो बढी खुल्छ नि मसँग, म त्यो मान्छे त एकदम बेस्ट लाग्छ कि, जो बढी खुलेर बोल्छ, नलजाउने होइन, मजाले टकटुक अब हुन्छ नि, त्यस्तो खालेको छ भने चाहिँ मलाई एकदम मनपर्छ त्यो मान्छेहरू चाहिँ, जो अलिकति फ्री छ क्या, जस बोल्न नडराउने, हिचकिचाउने नहिचकिचाउने, अड नमान्ने, त्यस्तो मान्छेहरू चाहिँ मलाई खतरा लाग्छ केटीहरू पनि।
गर्नुभयो बयान होइन रेशमाजीको, प्रियङ्काजीको
प्रियङ्का दिदीको चाहिँ के गरौँ त, भरिपूर्ण हुन्छ सबै कुराले।
बयान गर्दाखेरि राम्री केटीको बयान गर्नुपर्दा एउटा राम्री केटीलाई राम्री देखाएको छ भनेर तपाईँले कसरी गर्नुहुन्छ?
कस्तो कस्तो सबै। अब सबभन्दा पहिला दिदीको कपाल चाहिँ एकदम राम्रो छ होइन, एकदम केयर गर्नुहुन्छ क्या।
के पछाडिबाट यसो छुइरहनु भएको थियो?
होइन कहाँ छुनु, म यसरी पनि छुइनँ, मलाई डर लाग्दैन क्या होइन। दिदीको कपाल चाहिँ सिरियसली दिदीले लास्ट केयर गर्ने भने आफ्नो कपालको मैले देखाएको सुटिङमा चाहिँ जस थाहा भएको कुरा। अनि एकदम राम्रै हुनुहुन्छ। अनि अब एक्ट झन् बवाल गर्नुहुन्छ, डान्स के भनौँ, तारिफ जति तारिफ गरे पनि पुग्दैन क्या दिदीको।
धेरै तारिफ गर्नुभयो, यति धेरै तारिफ गर्नुभयो भने इन्टरभ्यू पनि लामो हुनेछ। सो अब हामी सर्ट एन्ड स्विट नै कुरा गर्नेछौँ र हामी अन्तिममा छौँ र अन्तिममा भन्दाखेरि दुईजनालाई म पाँच पाँचवटा आफ्नो पोल खोल्न लगाउँछु, जुन कुरा चाहिँ अहिलेसम्म आएको छैन र डिमोन चाहिँ एकदमै साइलेन्ट बस्नुहुन्छ जे कुरामा पनि होइन। तपाईँहरू यति धेरै घुम्नुहुन्छ, तपाईँहरूको हामीले इच एन्ड एभ्री कुरा हेरिरहेका हुन्छौँ किनभने तपाईँले इन्स्टाग्राममा पोस्ट गर्नुहुन्छ। सो पाँच पाँचवटा पोल खोल्नु पर्दाखेरि चाहिँ जुन चाहिँ अहिलेसम्म आएको छैन त्यो चाहिँ तपाईँले हामीलाई भन्नुपर्ने हुन्छ। सो दर्शनजीबाट जाउँ ल,
दर्शन तिमी होइन? ल म
उहाँको पाँचवटा अहिलेसम्म नआएको कुरा हुन्छ नि, बाहिर नआएको कति कुरा हामीलाई थाहा छैन नि हाम्रो डिमोनजीको।
के चिज के छ यार पाँचवटा
कस्तो टाइपको हुनुहुन्छ उहाँ,
टाइपको त अब डिमनको त्यस्तो
भित्र उहाँले के के गर्नुहुन्छ अलिकति खोल्नु न, खोल्न मिलेसम्म खोलिदिनुहोस् न।
के छ त्यस्तो भित्री भित्री कुराहरू के छ डिमोन यार तिम्रो बारेमा? त्यस्तो केही पनि छैन होला। मान्छे खतरा छ नि यार, मान्छे बिन्दास।
पोल खोल्नु पर्यो भने पाँचवटा हामीलाई तपाईँले भन्नुपर्ने हुन्छ, पाँचवटा भनिदिनुहोस्।
पोल खोल्नु पऱ्यो भने
धेरै
दिमागमा के आछ आछ भने अनि त्यस्तो केही पनि छैन मलाई जस्तो लाग्छ। डिमोन एकदम मिस्टर पर्फेक्ट मान्छे हो होइन, त्यस्तो पोल सोल खोल्ने कुराहरू
केही कुरा ह्यापन त्यहीँ भएको त होला नि, जुन कुरा हामीलाई थाहा छैन तर यसो अडियन्सलाई भन्दाखेरि
ऊ त्यस्तो ऊ अब ऊ खाँदैन क्या, त्यो हुन्छ नि त्यो सिगरेटहरू त्यस्तो केही खाँदैन, अनि ज्ञानी छ।
पोल राम्रो कुरा भन्नु भने जस्तो भइरहेको छ, पोल भन्नु।
अनि पोल त के भन्ने त, पोल अब पोल के छ यार त्यस्तो डिमोन यार तिम्रो बारेमा यार, मलाई त केही थाहै छैन त पोल।
ओके भयो, त्यो चुरोट खानुहुन्न अनि स्मोक गर्नुहुन्न त्यो अनि
स्मोक गर्नु हुँदैन। अनि त्यसपछि उहाँ यति मात्र थाहा छ, मलाई थाहा छैन अरू केही पनि, त्यो भन्न अलि मिल्दैन क्या।
होइन हामी सुन्छौँ, अब भन्न मिल्दैन हुन्छ हामी।
दिमन ल तिमी भन मेरो बारेमा।
चारवटा बाँकी छ।
ओके, कहिले काहीँ चिप्लो हुन्छ अलिकति।
ओके, हामी सुन्नेछौँ अब। ओके ल कुल।
अनि चिप्लिरहन्छ है।
ओके, कहाँ चिप्लिनुहुन्छ? केटीको मामलामा चिप्लिनुहुन्छ कि
होइन, त्यो केराको बोक्रामा चिप्लिन्छ। सरी सरी।
कहिले चिप्ले यार, यादै छैन मलाई।
रातो माटोको बेला होला?
ओ यादै छैन यार, म कहिले चिप्लेको यार केराको बोक्रामा यार।
ओके, उहाँ केराको बोक्रामा चिप्लिनु भयो। अनि अर्को?
अर्को अर्को
अरू कहाँ चिप्लिन्छु भन?
अर्को त्यो बोल्ने बेलामा चिप्लिनुहुन्छ।
ओके, अनि
जिता फेर नि है,
त्यो त अब ह्युमन नेचर अलिकति भइहाल्छ कहिले काहीँ गल्ती।
बाँकी छ अर्को तिनवटा।
दुईवटा तिनवटा छ।
हजुर।
अनि अनि दिदी केटीहरू देख्यो भने सबैलाई दिदी बहिनी भन्नुहुन्छ होइन, त्यो बानी चाहिँ मलाई नराम्रो लाग्छ।
ए
सबैलाई दिदी बहिनी भन्ने त होइन नि त, होइन त।
त्यो बानी हो, त्यो राम्रो बानी हो त्यो।
अनि अर्को?
अर्को
अब दुईवटा बाँकी छ डिम्पलजी।
दुइटा, अब अर्को दुइटा त छैन होला, त्यति हो। हामी
कहिलेकाहीँ नयाँ लुगा लगाउँदा फेरि ट्यागै लगाएर हिँड्नु पनि भएको छ कि छ कि छैन?
ओ
टाइम ठिकै छ। खै जुत्ता
भयो यार,
चस्मा बिचरा लाउनु दिनु भएन चस्मा सब बन्दगी।
होइन होइन त्यस्तो। ए भगवान् यार, दिमु।
ए ए
मेरो त पुरानो रहेछ चस्मा, नयाँ है त धेरै थियो। तिनवटा भने होइन, चारवटा, पाँचवटा, छवटा भने भयो।
यो के 4 5 6, यो कसरी 4 5 6 भयो?
के चार पाँच, त्यही भएर मैले के
यो कसरी 4 5 6 भयो यार?
अब म सकिएको मेरो त्यति हो।
यो कसरी? त्यसै म पनि तिम्रो यो रिबन यो एउटा 3 भनिदिन्छु, चस्मा 2, नाकको फुली 4, त्यसो भए त मेरो पनि पुग्छ त।
ल ल पुग्यो त सक्यो हो।
सक्यो त्यसो,
भनौँ सक्यो सक्यो नि सक्यो।
सक्यो। तिम्रो र मेरो खास एउटै एउटै हो अलिकति।
उहाँहरूको I think पोल छैन नै होला, त्यही भएर उहाँले त्यही भएर भन्नु पनि भएन।
छैन है, जेन्युन छैन, त्यस्तो के पनि छैन।
सो
एकदम धेरै म दिदी बहिनी सक्छ।
आज हामी यसरी नै बोल्छु भनेर प्रिपेयर गरेर आउनु भएको थियो क्या।
के प्रिपेयरै थिएन, यस्तो यस्तोसम्म जान्छ मलाई थाहै थिएन मलाई त यार। के राखो
म फेरि भयो प्लिज।
ओके, सो ओके, कुरा भन्दा नि बढी हाँसेर सबैलाई हँसाइराख्नु भएको छ उहाँले।
किन
सो गीत त गाउनुहुन्छ होला नि, हामीलाई कन्फ्युज छ गीत सुनेर हामी बिदा लिन्छौँ। सो गीत गाइदिनुहोस् न त डिमनजी र दर्शन चाहिँ रिङ्गटै लाग्ला है मलाई।
अब आउनु भनेको त एउटा टुक्का हो।
हुन्छ, टुक्कै गाइदिनुहोस् न त।
कन्फ्युज छु यो जोबन कसलाई दिउँ भनेर, एक गाना जोबन कसलाई दिउँ भनेर।
कन्फ्युज छु यो जोवन कसलाई दिउँ भनेर। ला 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 ल।
ला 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 ला।
यो हेर्दाखेरि पहिला भैली खेल्न जाँदैन नि देउसी भैली।
देउसी भए झन् एक्सट्रिम हुन्थ्यो न्यु भर्जन।
यो न्यू भर्जन हो।
हामी अन्तिममा छौँ, खुसी हुनुभयो।
धेरै खुसी भयो म त।
दर्शकलाई के भन्न चाहनुहुन्छ डिमनजी? र मैले एउटा सोध्न चाहेँ, जसको पनि क्युरियोसिटी होला त्यो चाहिँ टिकटक बनाउँदा खोज्दाखेरि पहिला कहिलेकाहीँ स्टार्ट बटन कतिको थिच्न बिर्सिनुहुन्थ्यो
हजुर,
स्टार्ट बटन
हुन्छ नि, लाइक त्यो टाइमिङहरू राख्दाखेरि थिच्न के कहिलेकाहीँ हामी ल रेडी भइसक्छ तर हामीले त्यहाँ क्लिक चाहिँ गरेका हुँदैनौँ नि फोनमा, त्यस्तो भएको छ छैन टिकटक बनाउँदाखेरि?
त्यस्तो त हुँदैन। अब त्यो मेनै थियो, स्टार्टै नथिच्नु।
त्यही त हो मेन स्टार्ट त हो, मेन स्टार्ट हो।
कहिलेकाहीँ हुन्छ नि,
ए छैन, हुँदैन।
त्यस्तो भएको छैन, हुँदैन त्यस्तो।
भएको छैन?
चलाउनु थालेँ 3-4 वर्ष भएपछि
त्यो त वान टेक नै ओके होला नि होइन?
वान टेक भन्दा नि लाग्छ टेक त धेरै,
जबसम्म पर्फेक्ट लाग्दैन आफूलाई तबसम्म बनाएको बनाएको। 100 टेकै होस्, वान टेकमै भयो भने झन् राम्रो हुन्थ्यो।
वान धेरै खतरनाक हुन्थ्यो।
टिकटककै लागि मैले फेरि सोध्नु फेरि सुषमाले सोधि लम्बै हाल्न लाग्यो नभन्नु होइन, त्यसकै लागि भनेर एकदमै प्रिपेयर गरेको खर्च गरेको त्यस्तो छ कि छैन?
त्यस्तो केही पनि छैन। छैन हो, म त मजा गर्दैन है त्यस्तो कुराहरूमा। म आफ्नो मेरो भनेको खालि एक्टिङ मात्र हो अलिकति फोकस गर्ने, त्यो यताउता ध्यान ध्यान किन्ने भन्ने चाहिँ मेरोबाट हुँदैन। त्यस्तो टिकटककै लागि यस्तो गर्छु भन्ने चाहिँ मेरो कहिले पनि हुँदैन, मेरोबाट चाहिँ हुँदैन।
यस्तो गर्छु त्यस्तो।
मेरो चाहिँ हुन्छ। अब
तपाईँको धेरै तारिफ हुन्छ, लेन्सको तारिफ हुन्छ, घरि कलरको तारिफ हुन्छ, घरि जुत्ताको तारिफ हुन्छ, धेरै दर्शकले तपाईँलाई नोटिस गर्नुहुँदो रहेछ है।
कपाल
सबैले पहिला सुरु सुरुमा टिकटक चलाउँदा चाहिँ मैले अब त्यति बेला त एउटै लुगाहरू लगाएर बनाइरहने होइन, कति लगाएको बे
एउटा सर्ट चाहिँ निकै फेमस भएको थियो त्यो, लाइक ब्लू कि के वाला होइन, तपाईँले प्रायः त्यही बनिरहनुहुन्थ्यो क्या, त्यही सर्टमा चाहिँ लाइनिङ टाइपको एउटा थियो कि तपाईँको।
ब्लू ब्ल्याक एन्ड व्हाइट त्यो त्यति बेला पहिला काठमाडौँ आएको थिएँ, अनि धेरै लुगा बोकेर आएको थिएन, अनि त्यही मात्रै लगाउँथेँ।
या।
धेरै भन्नाले नि ठिकै, जे होस् भिडियो बनाउने बेला त्यही सर्ट पर्थ्यो कि फेरि त्यस्तो हुन्थ्यो।
गाह्रो
म चाहिँ ड्रेसहरूमा अनि हेयरमा गरिरहेको हुन्छु।
गर्नु पनि पर्छ, सबै मान्छे एउटै हुँदैन नि त।
दर्शनजी, तपाईँको अब एक्टिङ सबैले मन पराइदिनुहुन्छ, मैले एउटा एक्टिङ हामी हेर्न सक्छौँ अहिले यो लाइभमा, जहिले टिकटकमा त हेरिरहेका हौँ होइन, डिमोनजीलाई नि हेर्न मन होला नि।
नाइ यस्तो हो भने चाहिँ मैले यो अहिले जुन बोलिरहेको छु नि त्यो पनि एउटा एक्टिङ जस्तै नै हो।
एक्ज्याक्टली, त्यो पनि हो, तर हामी चाहिँ यो बोलिरहेको भन्दा पनि केही अलिकति फरक हेर्न चाहन्छौँ कि यो चाहिँ रिक्वेस्टै हो, किनभने फेरि तपाईँको नयाँ प्रोजेक्ट आउँदाखेरि त भेट होला। सो अहिलेको यो बसाइमा चाहिँ डिमोनजी हेर्न मन छ नि होइन?
टुन टुन
ओ काची बेबी, हेलो बेबी, म तिमीलाई मिस गरेर बाबा यति धेरै।
हाई, के गरेर बाबु? ओहो कति बेबी सुन न, हामी यो हाम्रो घुम्नलाई होइन, हनीमुनको लागि हामी अमेरिका जाने,
त्यो अमेरिका नजाने, हामी युएस जाने।
युएस जाने, लन्डन नि,
त्यस्तो लन्डन न, हामी सिङ्गापुर जाने बेबी।
पेरिस, सिङ्गापुर जाने र त्यसो भए हामी ट्याक्क टुँडिखेल जानुपर्छ है, बसेर बदाम र ट्याक्क त्यो जुस मजाले खाएर बस्दै रोमान्स गर्नुपर्छ ल।
बसन्तपुर जाने कि न।
बस्नु त हुँदैन प्लिज। ओके लभ you बाबा। कस्तो तिमी जिद्दी नगर न, तिमी धेरै जिद्दी गर्छ तिमी।
मैले बाबा म तिमीलाई धेरै माया गर्छु ल,
अरे प्लिज जाउँ त,
लाज लाग्छ।
प्लिज प्लिज प्लिज, के एउटा सानो सानो गाला
म राखिदिएँ, bye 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 baby, bye.
राखे जाने।
वाउ, सुपर थियो तपाईँहरू दुईजनाको एक्टिङ। र हाम्रो डिमोनजी चाहिँ छोरी भन्नुभएको थियो है, छोरी भन्नुभएको थियो, लेडिज भन्नुभएको थियो, एकदमै राम्रो गर्नुभयो। यो दर्शनजीलाई हामीले
ए त्यो लास्टको चाहिँ काटिदिनुहोस् है,
दर्शनजीलाई जहिले पनि टिकटकमा देखेका थियौँ उहाँको एक्टिङलाई,
त्यो काटिदिने ल म
लास्टको चाहिँ प्लिज, निस्किहाल्यो यार।
राख्दा।
बानी के
ओए जहिले पनि टिकटकमा देखिरहेका थियौँ।
फेरि त्यो अब मैले एक्टिङ गरेँ हो, नेगेटिभ नसुन्नु होला, नाक
न है,
न पक्कै पनि
पनि छेडेको कपाल पनि पालेको यो त होला भन्नु होला प्लिज।
एक्टिङ मात्र हो।
म एकदम
त्यस्तो केही पनि होइन,
कलाकार मान्छेले यस्तो गर्नु त्यस्तो के त्यस्तो मनमा लिनुहुने यस्तो कुराहरू लिँदैन पनि हाम्रो जनताहरूले।
प्योर छोरा मान्छे हो है।
पक्कै पनि कलाकार भएपछि सबै खालको भूमिका निभाउनु पर्छ।
हो हो एकदम एकदम
सो एउटा भूमिका मात्र उहाँले निभाउनु भएको थियो। सो हामी अन्तिममा छौँ र एकदमै राम्रो गर्नुभयो तपाईँहरूले। जहिले पनि हाम्रो दर्शनजीको चाहिँ टिकटकमा देखिरहेका थियौँ। सो आज लाइभ हेरी एकदमै राम्रो लाग्यो र हाम्रो अडियन्सलाई पनि कस्तो लाग्यो तल हुन्छ नि कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिनु होला भन्दै सो हामी अन्तिममा छौँ।
धन्यवाद।
के भन्न चाहनुहुन्छ डिमोनजीबाट जाउँ।
हाम्रो अब रिसेन्टली एक हप्ता भयो नि, एक हप्ता अगाडि हाम्रो न्यू सङ जुन हामी
कन्फ्युज छु रिलिज भइसकेको छ, गएर हेरिदिनुहोस् है।
दुइटैले अभिनय गरेको छौँ, जो
उहाँले हेर्नु भएको छैन भने धेरैले हेर्नु भएको छैन होला, गएर हेरिदिनुहोस् कन्फ्युज छु। अनि धेरै माया दिनु होला, धेरै सपोर्ट गर्नु होला। अनि त्यसपछि हाम्रो सपोर्टरलाई चाहिँ एकदम भेरी मच thank you हजुरहरूलाई, हजुरको साथ सपोर्ट पाएर हामीहरू यहाँ छौँ अहिले है। हजुरहरू हुनुहुन्छ भने चाहिँ हामी छौँ, सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि आजको लागि चाहिँ अब मबाट चाहिँ टुङ्गिन्छ। अब यता डिमन प्लिज।
म चाहिँ के त्यही म पनि हाम्रो कन्फ्युज भन्ने गीत रिलिज भइसकेको छ, गएर हेरिदिनु होला युट्युबमा है। अनि अलिकति भिन्न टाइपकै छ, एक्ट बेसमा गएको छौँ हामी। यो छमछम डान्स भन्दा नि तिनटैको एउटा एउटा लेभलको एक्टिङ छ, हेरिदिनु होला। के कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला, अनि सक्नुहुन्छ भने प्लिज सेयर पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला।
अनि सिनेपार्टी च्यानलको चाहिँ लाइक सेयर सब्सक्राइब सब हानिदिनु होला है प्लिज, गर्नैपर्छ,
अनि जति अहिलेसम्म जति पनि माया दिनुभएको छ धेरै धेरै खुसी छु, अझै धेरै माया दिनुहुन्छ भन्ने आशा गरेको छु है।
धेरै माया गर्नु प्लिज। माया एकदम मायाको भोगी मान्छे हामी, चाहिन्छ हामीलाई माया,
तपाईँहरू छ र आज हामी छौँ, तपाईँहरू छैन त हामी छैन।
केही पनि छैन।
वा, डिमोनजीले धेरै कुरा सिकिसक्नु भएको रहेछ, भोलिबाटै थाहा हुन्छ। So thank you so much र आगामी दिनमा पनि यस्तो नयाँ नयाँ काम गरेर लिएर आउनु होला, यसरी नै कुरा गर्नेछौँ। सो आगामी दिनको लागि पनि तपाईँको काम हुँदैछ भन्नुभएको थियो, कति कुरा भइसकेको छ, तपाईँको पनि भइरहेको छ, हामीले फेरि हेर्न पाउँछौँ दुवैजनालाई सँगै हेर्न पाउला कि नपाउला थाहा छैन, तर छुट्टा छुट्टै चाहिँ तपाईँहरूको कामलाई हामी हेर्नेछौँ। So best wishes and thank you so much दुवैजनालाई।
Thank you so much.
Thank you so much, thank you so much.